जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकवृन्द, निजामती कर्मचारीको क्षेत्रमा एकपछि अर्को अर्थात् विवाद होस् या त्यसको यो बहस चाहिँ चलि नै रहेको छ। पछिल्लोचोटि भने ट्रेड युनियनको खारेजीको बारेमा संसदहरूले बोलेपछि यसको विपत्तिमा अर्थात् यसको विपक्षमा आपत्ति जनाएर ट्रेड युनियनमा लागेका कर्मचारीहरू या तिनका नेता सङ्गठनहरूले आपत्ति जनाइरहेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ ट्रेड युनियनका आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
2003 सालदेखि आन्दोलन अर्थात् ट्रेड मजदुर मुभमेन्ट चलिरहेको छ, 73 वर्ष पुग्यो। अब के का लागि लड्ने फेरि?
2003देखि होइन, कर्मचारीहरूले नागरिक हकको आन्दोलन 1983मा कृष्णलालले मकैको खेतीदेखि सुरु भएको आन्दोलन हो।
ल ओके, त्यो त्यहाँबाट सुरु भयो मानौँ। अब किन अहिलेसम्म पनि हामी लडिराख्नु पर्ने कि कर्मचारीहरू सधैँ आन्दोलित छ, यो ट्रेड युनियन चाहिँ सधैँ आन्दोलनका लागि मात्रै कुदिरहेको छ, बोलिरहेको छ। अब गणतन्त्र आइसक्यो, सङ्घीयता आइसक्यो, यो सारा कुरा छ, अझै पनि तपाईँहरू आपत्ति जनाइराख्नु भएको छ।
यस्तो हो, जनताले आफ्ना आवाजहरू उठाइराखेका हुन्छन्, शासकहरूले आवाजहरूलाई दबाइराखेका हुँदो रहेछन्। जुनसुकै शासकको पनि चरित्र त्यही हुँदो रहेछ। र अहिले पनि संसदमा भर्खरै यो प्रस्ताव भएको सङ्घीय निजामती सेवा ऐन प्रस्ताव गरिराखेको छ। यो ऐनको विषयमा नै हाम्रो जसरी प्रस्ताव गरियो जुन प्रक्रियाबाट, त्यो विषयमै हामी असहमत छौँ। त्यो भनेको के हो भनेदेखि लोकतन्त्रको नाउँ गर्ने, गणतन्त्रको नाउँ गर्ने, सरोकारित समुदायहरूसँग छलफल नगर्ने, बहस नगर्ने, कुनै खालको अन्तर्क्रिया नगर्ने, आफ्नो निजी र स्वविवेकीय चाहिँ सोचका आधारमा कानुनहरू निर्माण गर्ने कामहरू भएका छन्। त्यो यो अहिलेको सङ्घीय निजामती सेवा ऐन पनि हो। यसले कर्मचारी प्रशासन भनेको चाहिँ कुनै पक्ष या प्रतिपक्षको जस्तो सम्बन्ध हुँदैन। यो राज्यको प्रमुख अङ्ग हो। यसले राज्यका नीतिहरू बनाउने, यसले राज्यका नीतिहरूलाई बनाउनलाई फिडब्याक दिने, अनुगमन गर्ने र चाहिँ स्टेटलाई सफल, म यही भन्दैछु,
अनि आफ्नै बारेमा नियमन गर्नु पर्यो। अनि त्यो नियमन गर्ने पनि तपाईँहरूलाई सोधेर गर्नुपर्ने?
सोधेर होइन, बहस गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो। म मेरो विषयमा मात्र भन्न चाहदिनँ। कर्मचारीहरूसँग सरोकारित ऐनहरू बन्दाखेरि कर्मचारीहरूसँग छलफल गरौँ। यसका सबै कर्मचारीसँग एक एकसँग होइन, सरकारले निकै ठुलो धनराशि खर्च गरेर आधिकारिक ट्रेड युनियन बनाएको छ, त्यही ट्रेड युनियनसँग छलफल गरे भइहाल्यो नि। सबैसँग, सबै कार्यालय सहयोगीदेखि मुख्य सचिवसँग छलफल गर्नु भनेको होइन। र सचिवहरूसँग छलफल गर्दाखेरि सरोकारित निकाय बन्न सक्दैन। उहाँहरू त व्यवस्थापकहरू हो। उहाँहरूले सरोकारित निकाय भनेको आधिकारिक ट्रेड युनियन वा ट्रेड युनियनहरूसँग बसेर अन्तर्क्रिया गर्नु पर्यो। निजामती सेवा ऐन बन्ने भनेको निजामती सेवाले 2013बाट निजामती सेवा ऐन जारी भइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि उत्पन्न भएका समस्याहरू, हामीले भोगेका समस्याहरू, स्टेटले निजामती सेवा कस्तो खोजिराखिरहेछ भन्ने विषय चाहिँ सङ्घीय निजामती सेवामा इन्डिकेट गर्नु पर्यो, बनाउनु पर्यो, त्यो व्यवस्थापन गर्नु पर्यो।
त्यो त हरेक सरकारले कर्मचारीहरूले अप्ठ्यारो पार्यो भन्छन् कि। अब पछिल्लो अहिले जुन वर्तमान सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ, त्योभन्दा पनि एकदमै तातो विषय त यो भारत लगायत तेस्रो मुलुकबाट आयात गरिने तरकारी तथा फलफुलको विषादी जाँच गर्ने कुरा छ। यहाँ पनि कर्मचारीले मन्त्रीलाई फसायो, प्रधानमन्त्रीलाई पनि मन्त्रीले फसायो। अनि तपाईँहरूले फसाएपछि तपाईँहरूसँग सरकार कसरी उद्धार हुन सक्छ?
त्यो कर्मचारीले गर्ने निर्णय हो।
तपाईँहरूले गलत
नेपालको होइन, नेपालको परराष्ट्र नीति, पारवहन नीतिका विषयमा, त्यसका कार्यक्रमहरूको बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा चाहिँ एउटा कार्यालय सहयोगी या खरदारले त्यहाँ क्वारेन्टाइनमा बस्ने चाहिँ सुब्बाले चाहिँ त्यो रोकेको हो, त्यो क्याबिनेटले रोकेको हो, क्याबिनेटले रोकेको हो।
प्रधानमन्त्रीले के भन्नुभएको त्यसो भए?
प्रधानमन्त्रीज्यूले के भन्नुभयो मलाई थाहा छैन, तर कसरी फस्छ, कसरी फसाउँछ कर्मचारीले, कसरी कर्मचारीले यस्ता कुरै नगर्नुहोस्।
फसाउनु भयो कि कर्मचारीहरूले फसायो, गलत रिपोर्ट दिइसकेपछि फस्दैन?
जुन विषयमा जे जे डिबेट हो त्यो सरकारसँग, मन्त्रीज्यूहरूसँगको डिबेट हो र उच्च तहको प्रशासकहरूसँगको डिबेट हो।
नै तपाईँले जुन कुरा बजारमा आयो,
बजारमा आउने कुरै नगर्नुहोस् न।
चर्चामा आयो,
तपाईँको हाम्रो कार्य प्रकृतिलाई हेर्नुहोस् न, हामी कसरी यस्ता निर्णयहरू गर्छौँ।
तर रिपोर्ट दिने त मन्त्रीलाई रिपोर्ट दिने सचिवले होइन,
कुन तहले सचिव स्तरको निर्णयले त्यो काम गरेको छ?
सचिवले तयार त पार्नु परेन।
अनि सचिवले गरेको चाहिँ गलत सुझावहरू दिँदाखेरि मन्त्रीज्यूहरू फस्दै हुनुहुन्छ भने हामी यही भन्दैछौँ, सङ्घीय निजामती सेवा ऐन सचिवज्यूहरूले जे दिनुभएको छ त्यो गलत दिनुभइरहेछ, आउनुहोस् बसेर छलफल गरौँ भनेको छौँ हामीले।
मैले खालि यसको पृष्ठभूमि मात्रै।
म यही भन्दैछु, तपाईँलाई यही भन्दैछु, यही तरकारीकै कुरा गर्ने हो भने त्यो विषयमा गर्ने नगर्ने भन्ने विषयमा कस्तो खालको चाहिँ खाद्यान्न नेपाल भित्र्याउने भन्ने कुरामा हामीले पनि त सामान चाहिँ पैठारी गर्छौँ नि, पठाउँदिनौँ। त्यो सामान पठाउँदाखेरि त्यहाँ रहेको क्वारेन्टाइनले जाँच गर्छ गर्दैन? हाम्रो सामान जाँच गरेर लग्छ भने उसको सामान आउँदा हामीले जाँच गरेर ल्याउनु पर्दैन?
मजाले पर्छ, जनताले साथ दिइरहेको छ।
अनि किन नगर्ने त? त्यो कसको नीतिभित्र पर्छ भन्दा त्यो सरकारको नीतिभित्र पर्छ। सरकारले नजाँचिकन भित्राइदिए भन्दाखेरि कर्मचारीले नजाँचिकन भित्राउँछ, त्यो गर्यो होला।
मतलब तपाईँको निष्कर्ष चाहिँ कर्मचारीको कारणले होइन कि मन्त्री स्तरीय बैठकबाट
तर कर्मचारीले तपाईँलाई म भन्छु, तर कर्मचारीले त रोकेको छ नि, कर्मचारीले त 4 दिन 5 दिनसम्म रोकेको छ नि। यो डिबेट, यो डिबेटमा कर्मचारीलाई फसाउन मिल्दैन भन्ने मलाई लाग्छ।
तल्लो तहको त्यहाँ काममा खटिने कर्मचारीले रोकेको छ, तर माथिल्लो तहको कर्मचारी
एउटा कुरो म तपाईँलाई भन्छु, सबै कुरो कर्मचारीलाई चाहिँ अब्जस लगाएर देखाइदिएर उम्किन पाइन्छ?
प्रधानमन्त्री किन मिल्या खोज्या हो?
यो दुई प्रधानमन्त्री होइन, मैले जो जो उम्किन खोजिरहेछन् उनीहरूलाई भनेको। तपाईँ पनि कर्मचारीलाई दोष दिएर उम्किन खोज्नुपर्छ, तपाईँलाई पनि भन्छु म, सबै कुराहरू कर्मचारीलाई दोष दिएर उम्किन खोज्ने।
होइन, मैले त तपाईँलाई दोष दिएको होइन कि खाली भइरहेको परिघटनाको बारेमा जानकारी गराएको कि।
ओके, मैले जानकारी पाएँ होइन, पाइराखेको पनि थिएँ न। तपाईँले यो विषयमा धेरै घटनाहरू पनि घटेका छन्, जस्तो चाहिँ ल्याएर राखेको बजारको तरकारीहरू चाहिँ नागरिकहरू गएर चाहिँ फ्याँकिदिने कामहरू पनि गरेका छन्, त्यसले कसलाई नोक्सान भयो, यो हेर्नुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ सरकारको पोलिसी के बन्नुपर्छ भन्दाखेरि पारीबाट तरकारीहरू आएपछि मैले जनतालाई दिन्छु होइन कि वारी नै तरकारी प्रोडक्सन गर्ने पोलिसी ल्याउनु पर्यो।
त्यो दीर्घकालीन योजना बनाउनु पर्थ्यो, त्यो बनेन, सरकारले बनाउन सकेन।
यो योजना कसले बनाउने हो?
तर मैले खालि कुराको पृष्ठभूमि बाँधिरहेको छु, किन पनि भने तपाईँहरूप्रति सरकार अलिकति कठोर जस्तो पनि, सांसदहरूले त खारेज नै गर्नुपर्ने आवाज उठाउनुको कारण चाहिँ कतै न कतै तपाईँहरूमा समस्या छ जस्तो लाग्दैन भनेर मात्रै हो।
तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु। अहिले ट्रेड युनियन खारेज गर्ने विषयमा उहाँहरू छलफल गर्दै हुनुहुन्छ। किन भन्दाखेरि यो होइन, अराजकता र अनुशासनका कुरा गर्ने भने सबैका ठाउँमा कसी लगाउँ, मैले कति अराजकता सिर्जना गरिरहेछु र अरूले कति गरिरहेछन्, कसले गरिरहेछन् भन्ने कुरामा एउटा टेबलमा ल्याएर जसले ट्रेड युनियनले अराजकता सिर्जना गर भन्ने हो।
तपाईँहरूको अराजकता छ भन्ने हो उहाँहरूको।
म यस्तो बेलामा ट्रेड युनियनको अध्यक्ष भएर त्यो अराजकताको अन्त्य गर्ने ठाउँमा पुर्याएर ट्रेड युनियनको अध्यक्षबाट म बाहिर निस्केको छु। जतिखेर प्रशासकहरू, मन्त्रीहरूले कर्मचारीलाई टोयलेटमा थुन्थे, मन्त्रीहरूले गएर सिडिओलाई कुट्थे, काम गरिराखेको कर्मचारीलाई अर्कोले गएर कालो मोसो लगाउँथ्यो, काम गरिराखेको कर्मचारीलाई गएर खुकुरीले छप्काउने कामहरू गरिन्थ्यो। यस्तो बेलामा अध्यक्ष भएँ र त्यसलाई म यहाँ अलिकति क्लियर गर्न चाहन्छु। मैले महालेखा नियन्त्रकले सर्व गर्न सक्दैन थियो, सामान्य प्रशासन मन्त्रालय र अरू मन्त्रालयले सर्व गर्न सक्दैन थिए। त्यतिखेर हातपात हुन्थ्यो, हातपात प्रशासकहरूलाई हातपात गर्नेहरूका विरुद्धको आन्दोलन मैले चाहिँ ज्याद छेडेँ र एउटा सिस्टम बसाएर मापदण्ड बनाएर नेपाल सरकारको अधिकारीसँग र सबै ट्रेड युनियनलाई एक ठाउँमा गोलबन्द गरेर सहमति गरेँ कि मापदण्डका आधारमा कर्मचारी सर्वबाट म अध्यक्ष हुँदाखेरि म त्यही भन्दैछु।
ओके ओके, मतलब तपाईँ नेपाल निजामती कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अब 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 अहिले जोसँग नजिक हुनुहुन्थ्यो उहाँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ र तपाईँ बिल्कुल खुसी देखिनु भएन।
अहिले खुसी हुने बेला अहिले छैन।
किन?
किन छैन भन्नुहुन्छ भने म 3-4 वटा कुराहरू तपाईँलाई राख्न चाहन्छु। पहिलो कुरो, जुन देशको सरकारले शासकहरूले चाहिँ कर्मचारीलाई सम्मान गर्न सक्दैन नि, कर्मचारीको इज्जत राख्न सक्दैन, त्यो देशको प्रशासन असफल हुन्छ। यो कुरामा म चिन्तित छु। अहिले तपाईँले भने जस्तै गरी जनताले सम्मान नगर्ने भनेको कर्मचारीलाई मन्त्रीहरूले गाली गर्न थालिसकेपछि जनताले पनि के भन्छन् भने यही कर्मचारीलाई गाली गर्नु पर्दो रहेछ भनेर भन्छन्।
जनताले त तपाईँलाई सम्मान गर्छ, जनताले
कर्मचारीको इज्जत राख, सुन्नुहोस्, म तपाईँलाई भन्छु,
गाली गरेछन् नै। तपाईँ जनताले तपाईँलाई त तपाईँले जे जे भन्नुहुन्छ कर्मचारीले त्यो त मानिराखेको छ जनताले, किन गालीसँग के मतलब रहन्छ?
कर्मचारीले भनेको के मानेका छन् जनताले?
जनताको आँगनमा तपाईँहरू सरकार पुर्याइदिनुहुन्छ
हामी गएका छौँ
अनि त्यो तपाईँ सरकार बनेर गइसकेपछि के अपमान गरेर पठाउँछ?
होइन, त्यहाँ पनि सरकार छ, त्यहाँ हामी त्यहाँको सरकारलाई सपोर्ट गर्न जाने हो, त्यहाँको सरकारलाई सपोर्ट गर्न जाने हो। र स्थानीय सरकारले कर्मचारीहरूलाई हाजिर नगराएर फर्काएको छ। म यो विषयमा तपाईँलाई एउटा कुरो क्लियर गर्न चाहन्छु। स्थानीय यो कसरी फर्कियो हो भन्ने लाग्छ भन्दाखेरि स्थानीय सरकारले एक खालको जनशक्ति मागिराखेको छ, केन्द्रीय सरकारले जबरजस्ती अर्को खालको जनशक्ति त्यहाँ पठाइदियो। उसको इच्छा उसको आवश्यकता बिना दरबन्दी सिर्जना गरेर माथिबाट पठाइदिएका कर्मचारीहरू पठाइयो र उसले अस्वीकृत गर्यो, तर कर्मचारीको त अपमान भयो नि, उसको स्वाभिमानमा त ठेस पर्यो नि। सरकारले खटाएका ठाउँमा जाँदाखेरि हाजिर नगराइकन फर्केका छन् नि कर्मचारी।
त्यो वातावरण सिर्जना कसले गर्यो? म स्थानीय सरकारलाई दोष दिन्न, केन्द्रीय सरकारले गर्यो। केन्द्रीय सरकारले सबै सिंहदरबारले गर्यो, सिंहदरबारले गर्यो र सिंहदरबार अर्को म भन्छु, अर्को सिंहदरबारले स्थानीय सरकारसँग जोरी खोज्ने काम पनि गरेको देखिन्छ प्रदेश सरकारसँग।
सिंहदरबारले जे छ देश चलाएको छ, सिंहदरबारले चलाएको छ। तपाईँहरू सिंहदरबारसँग पठिजोरी खोज्नुहुन्छ,
किन त्यो गर्ने? उसको अङ्ग पनि हो स्थानीय सरकार, राज्यको एउटा अङ्ग हो नि। हामीले तीनटा ल्याडरमा सरकारलाई विभाजन गऱ्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह। सबै सरकारको समन्वय सहकार्यबाट अगाडि बढ्ने भनेर हामीले पोलिसी अगाडि बढाइसकेपछि कर्मचारी व्यवस्थापनमा पनि त्यही ढङ्गले हामीले गर्न सकेको थियो भने यो खालको विवादहरू आउँदैन थिए।
तर तपाईँहरूले एउटा राष्ट्रको नाममा शपथ खाएर फेरि त्यही सरकारले भनेको अपमान गरेको या इग्नोर गरेको भनेर त सामान्य प्रशासन मन्त्रीज्यूले एकचोटि होइन धेरै पटक धेरै पटक धेरै पटक उहाँले भनेको ठाउँमा नजाने।
तर विवाद ल्याइयो र अर्को के गरियो भन्दा इग्नोर चाहिँ के विषयमा गरेको थियो त? म यही यहाँबाट म मन्त्रीज्यूलाई नै त भन्नुभएको रहेछ भने म भन्नुभयो जस्तो मलाई लाग्दैन। यदि भन्नुभएको रहेछ भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कुन विषयमा कर्मचारीले उहाँलाई इग्नोर गरे त?
नै त्यो त होइन, तपाईँले कुरा त घुमाउनु भयो, किन नभन्ने, किन भन्नु भएको छैन?
कुन विषयमा इग्नोर गरे?
पठाएको ठाउँमा जानुहुन्न
को कर्मचारी गएन पठाएको ठाउँमा? म गइनँ, म गएको होइन।
अब त होइन। तर यसको मतलब के मन्त्रीज्यूले कुरा बुझ्नु भएको छैन?
अब मेरो व्यवस्थापन कसले गर्ने हो? मेरा साथीहरू जानुभएको छैन गाउँमा गएर मन्त्रीज्यूले चाहिँ गएर गाउँमा ओलाङचुङगोलामा कुन मन्त्रीले, कुन सचिवले, कुन सचिवले त्यहाँ गएर काम गरिरहेछ? कर्मचारी त त्यहाँ छ नि, छैन। सरकारले दरबन्दी सिर्जना गर्यो 1,38,000को। सरकारसँग भएका जनशक्ति कति हो? टोटल कति हो? तिनवटा तहको सरकारमा काम गर्ने जनशक्ति भनेको 92,000। अनि तपाईँ चाहिँ तल कर्मचारी कति पुगे पुगेनन् भन्ने हिसाब गर्दाखेरि तल त कर्मचारी पुगेका छैनन् त मै भन्दैछु। त्यही भएर हामीले सरकारलाई के भन्यौँ भन्दाखेरि जबरजस्ती नगर भन्यौँ। सरकारले के गर्यो? उपसचिवसम्मका कर्मचारी जतिलाई सबैलाई सङ्घमा थन्क्याउने काम गर्यो, उनीहरूलाई तल पठाउनै चाहेन, थन्क्याउने काम गर्यो।
तल्लो तहका जो
उसले ओएनएम त उसले गर्यो नि, सबैलाई यहाँ राख्ने काम गर्यो, अनि तलका जतिलाई चाहिँ घोक्र्याएर पठाउने काम गर्यो। किन त्यो काम गरेको?
अप्ठ्यारो ठाउँमा जा।
तलका चाहिँ कर्मचारी होइनन्।
मैले तपाईँलाई यस अगाडि पनि भनेको थिएँ, यसलाई भनेको थिएँ कि तपाईँले देशको नाममा सरकारको नाममा शपथ लिएर काम गर्न सुरु गर्नुहुन्छ र पछि बिस्तारै अधिकारको कुरा सुरु भइहाल्छ।
अनि यसले के मेसेज सुन्नुहोस्, यसले के
त्यो त
अधिकार भनेको चाहिँ के हो? मैले मेरो अधिकार खोजेको होइन, संविधानले दिएको अधिकार खोजेको। संविधानको मौलिक हकभित्र के छ? ट्रेड युनियन अधिकारको कुरा छ, कार्यथलोको चाहिँ सुरक्षाको कुरा छ।
छ।
मन्त्रीले थप्पड हान्ने कुरा छैन नि। मन्त्रीले विभागीय कारवाही गर्न सक्छ सचिवलाई, कर्मचारीलाई थप्पड हान्ने ओ
तर अर्को तथ्य तपाईँलाई याद छ कि बजेट बन्दै गर्दाखेरि सांसदहरू कसरी रोइराख्नु भएको थियो?
किन रुनु भएको?
कर्मचारीले
अनि कर्मचारीले के गर्यो त? उनीहरूलाई के बजेट दिएन?
जनताको प्रतिनिधि जनताको प्रतिनिधित्व सरकार हो नि,
गोजीबाट झिकेर सांसदलाई सुन्नु न, जनताको प्रतिनिधि सरकार हो भने सरकारसँग अर्थमन्त्रीसँग बहस गर्नु पर्यो उहाँहरूले।
नै संरचनामा गडबडी छ,
त्यहाँ बजेटको सुन्नुहोस्, मैले देखिरहेको छु सांसदज्यूहरूको पनि झोलामा सबै योजना लगेर चाहिँ त्यहाँ गएर एउटा शाखा अधिकृतलाई थर्काएको घटना चाहिँ हामीले सुनेका छैनौँ। सांसदको काम चाहिँ त्यही हो, अराजकता अनुशासन त्यही हो। अहिले संसदमा कुरा उठ्दैछ, ट्रेड युनियनले अराजकता सिर्जना गरौँ।
त्यस कारणले खारेज गर्नुपर्छ,
अहिले संसदमा कुरा उठ्दैछ, सचिवहरूलाई करारमा ल्याउनु पर्यो। सुन्नुहोस्, कर्मचारीहरूलाई करारमा भर्ना गर्नु पर्यो।
मुख्य सचिवलाई नै ल्याउनु पर्यो हो।
विज्ञापन गरिराखेको छ, विज्ञापन रोकेर करारमा कर्मचारी भर्ना गर्नु पर्यो। भन्न खोजेको के हो? निजामती सेवा।
तपाईँलाई के लाग्छ कि के होइन चुस्त बनाउने भन्ने होला नि त सरकारको कुरा त।
मैले तपाईँलाई अरू केही भन्न चाहन्न। यत्रो लामो इतिहास बोकेर आउनुभएको नेताहरूलाई म अपमान गर्न चाहन्न, उहाँहरूको विषयलाई पनि विचारलाई पनि खण्डन गर्न चाहन्न, किनभने उहाँहरू धेरै ठुलो सङ्घर्षबाट यो ठाउँमा पुग्नु भएको छ र दुई तिहाईको सरकार छ अहिले। संसदमा जे उहाँहरूले जे बोल्नुहुन्छ त्यो पास हुन्छ, त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसो हो भने जे मन लाग्यो त्यही गर्न पाइन्छ, विधि प्रक्रियाहरू चाहिँदैन।
त्यहाँ पनि त विधि प्रक्रिया बन्द हो नि त, त्यहाँ विधि प्रक्रिया बन्दैन कि फेरि पनि उनीहरूले आफ्नै मान्छे ल्याउनलाई अर्थात् त्यो निष्पक्ष काम नगर्नलाई भन्दा पनि जनताको काम चुस्त गराउनलाई यस्तो कन्सेप्ट आएको भनेर उहाँहरूले प्रष्टीकरण दिइराख्नु भएको छ।
हामी विधि प्रक्रियाको पक्षमा हामी लडिराखेका छौँ। हिजो राजासँग पनि लड्यौँ। हो, मन्त्रीमा सुधार ल्याउनु पर्यो, प्रधानमन्त्रीमा सुधार ल्याउनु पर्यो, मन्त्रीज्यूहरूको कार्यशैलीमा सुधार ल्याउनु पर्यो, सचिवज्यूहरूको कार्यशैलीमा सुधार ल्याउनु पर्यो।
एउटा कुरा नि सर, एउटा कुरा यो जनताले निकै
त्यस्तो त्यसले सुधार गर्दै गर्दै तल जान्छ। शासक, म शासक हुँ भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीज्यूदेखि नै के अरे कार्यालय सहयोगीसम्म त्यो खालको भावनाको विकास गर्नु पर्यो। त्यसले के गर्छ भने जनताको आत्मविश्वास जित्न सकिन्छ, मनोबल जित्न सकिन्छ।
एउटा भ्रम चाहिँ तपाईँले यहाँबाट चिरिदिनुहोस् कि जनताले देखेको बुझेको के हो भने देशमा बहुदलीय शासन व्यवस्था छ, कर्मचारी पनि विभाजित छन्, जनता पनि विभाजित छन्, नेता पनि नेतृत्व गर्नेहरू पनि विभाजित छन्। तर जब चाहिँ सत्तामा पुग्नेहरू एउटा कर्मचारीहरूको एउटा लाइन छँदैछ, जो सत्तामा पुग्छन् उनीहरूले सधैँ भन्छन् कि कर्मचारीको कारणले देशले गति लिन सकेन। खास के हो त्यो? बाहिर सँगै हुने, सँगै लड्ने, अनि सत्तामा गइसकेपछि सधैँभरि त्यही भन्नुहुन्छ।
हिजो उहाँहरू के भन्दै हुनुहुन्थ्यो, भनेदेखि ट्रेड युनियनको कारणले खत्तम भयो भन्दै हुनुहुन्थ्यो।
100%
किनभने अब ट्रेड युनियनलाई चाहिँ गाली गरिराख्नु भएको थियो। त्यसो हुँदाखेरि जनताको सिम्पेथी पाइन्छ कि भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुभएको थियो। आज कर्मचारीले काम गर्न दिएनन्, खत्तम भयो कर्मचारी प्रशासन भन्दै हुनुहुन्छ। यो भनेको के भने अधोगति लाग्ने मती हो। कर्मचारी प्रशासन खत्तम भयो भने त्यो देशको सरकार झन खत्तम हुन्छ,
प्रधानमन्त्री केपी शर्मा ओलीले त सम्झौता गर्दिन भन्नुभएको छ।
त्यो चाहिँ त्यो झन खत्तम हुन्छ।
यो चाहिँ
म अर्को कुरो यो चाहिँ पटक पटक खत्तम सुन्नुहोस् होइन, त्यो कर्मचारी प्रशासन खत्तमै भयो भन्दाखेरि सरकार असल हुन सक्दैन।
यो खत्तमको कुरा त तपाईँले मात्र होइन, धेरैले दिइरहेको छ चेतावनी।
कर्मचारी सरकारलाई असल देखाउने काम कर्मचारी प्रशासनले गर्ने हो। त्यसले गर्दाखेरि खत्तमै भइहाल्यो भने पनि खत्तम भयो भन्नु मिलेन, किनभने सरकार खत्तम हुन्छ। बुझ्नुभयो नि?
तर सरकारलाई त अहिलेको सरकार एकपछि अर्को विधेयक जो कर्मचारीहरूले बनाएर ल्यायो भनेर त सांसदहरूले भनिराख्नु भएको छ, सत्तारूढ दलले भनिराख्नु भएको छ, मन्त्रीहरूले पनि कि विधेयकमा हामीलाई थाहै दिएन भन्ने हुनुहुन्छ कि
मन्त्रीज्यूहरूले सरकार कर्मचारी प्रशासन खत्तम भयो। सुन्नु, तीनवटा म तपाईँलाई म धेरै कुरा गर्न चाहन्न। सङ्घीय निजामती सेवा ऐन, हिजो चाहिँ समायोजन ऐन उहाँहरूले आफ्नो गोजी गोजीबाट लगेर संसदमा पुर्याउनु भएको हो, कहाँ कहाँ गएर पास गरेर ल्याउनु भयो र कर्मचारीलाई विभेद ल्याउने गरी ऐन ल्याइयो भन्ने हो, विभेद ल्याउने गरी ऐन आयो भन्ने हो।
अनि यो देशमा विधेयक कसले बनाउँछ, कानुन कसले बनाउँछ, सरकार कसले चलाउँछ?
एक समायोजन ऐन यो विभेदकारी नै थियो, यो मेरो भनाइ हो र आम कर्मचारीको भनाइ हो। दोस्रो, त्यति हुँदाहुँदै पनि समायोजन गर्दाखेरि व्यवस्थापन गर्न सकिन्थ्यो, केही केही कुराहरूमा त्रुटि भयो र कर्मचारीहरूमा निराशा छायो। निराशा बोकेर कर्मचारीहरू अहिले कार्यथलोमा गएका छन्, आशा बोकेर होइन, निराशा बोकेर कार्यथलोमा गएका छन्। यसले प्रोडक्टिभिटीमा केही केही अवरोध आउँछ। दोस्रो कुरो, सङ्घीय निजामती सेवा ऐन सरकारले छलफल नगरिकन, कहाँ छलफल गरेर थाहा छैन, यस्ता पात्रहरू बोकेर हिँडेको छ सरकार। न्यायाधीश पनि उसैलाई बनाउँछ, कानुन पनि उसैले बनाउँछ, सल्लाहकार पनि उही बन्छ, कारबाही पनि उसैले गर्छ। यस्तो हुन्छ दुनियाँमा?
सरकारलाई यो कम्युनिस्ट सरकारलाई असफल बनाउने मनमोहन अधिकारीबाट सुरु भएको कम्युनिस्ट अधिकारीलाई अब केपी ओलीलाईमा सीमित बनाउन त कर्मचारीहरू अर्थात् यसरी सबै विवादित बनाउँदै लैजाने, अप्ठ्यारोमा पार्दै लैजाने भन्ने त तपाईँहरूमाथि पनि आरोप त छ।
सरकारको समय सुन्नु, शक्ति पृथक। हामीले सम्मान्य प्रधानमन्त्रीलाई आरोप लगाउन खोजेका छौँ र म तपाईँको यो स्टेज सुन्नुहोस्, म तपाईँलाई यो लोकप्रिय टेलिभिजन मार्फत आम नेपाली जनतासँग पनि के अपिल गर्न चाहन्छु भन्दाखेरि, हामी 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि बहुमतको सरकार गिरिजाबाबुको सरकार थियो, उहाँले विघटन गर्नुभयो र हामीले लामो समयसम्म ठुलो पीडा बोक्यौँ।
होइन, असफल बनाउन लाग्नुभयो भने
अल्पमतको सरकार, मिलिजुली सरकार, यस्ता सरकारहरूले गर्दाखेरि ठुलै हामीले धनराशि पनि खर्च गऱ्यौँ। तपाईँको सुशासनलाई कुशासनमा रूपान्तरण गऱ्यौँ। जनताले एउटा अपेक्षा गरे, 2/3 बहुमत, एक्सप्लेट बहुमत दिएर अहिले सामान्य केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँको सरकारलाई असफल बनाउनु भनेको सिङ्गो स्टेट असफल बन्ने हो। त्यसले गर्दाखेरि कुनै पनि कर्मचारीले, म यही भन्छु, केपी ओलीको सरकार असफल हुँदाखेरि केपी ओली मात्रै असफल हुनुहुन्न, कम्युनिस्ट आन्दोलन असफल हुन्छ, श्रमिक आन्दोलन असफल हुन्छ र म यो ब्युरोक्रेसी नेपाल स्वयं नेपाल असफल हुन्छ।
तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
किन असफल हुन्छ भन्दाखेरि यो यतिसम्म पावरफुल सरकार बन्दाखेरि पनि हामी राष्ट्रको लागि, जनताको लागि केही गर्न नसक्ने रहेछ भन्दाखेरि अब यी नेताहरूप्रति कोही पनि नेपाली जनताले विश्वास गर्ने ठाउँ रहँदैन। नरहने भनेको के हो? नरहने भनेको तपाईँ सफल हुने हो, जनता सफल हुने हो, म सफल हुने हो। विद्रोह चाहिँ योभन्दा ठुलो विद्रोहको सामना राज्यले बेहोर्नु पर्ने अवस्था छ। त्यही भएर कुनै पनि कर्मचारीले त्यो अवस्थालाई देखेरै आज मुख्य सचिवदेखि, मुख्य सचिव 3 बजे बिहान घर पुग्नुहुन्छ, बिहान 7 बजे उठेर हिँड्नुहुन्छ, उहाँको गाडी हिँड्दा गाडीसँगै उहाँ हिँड्नुभएको छ। अन्त त जानु भएन होला नि, यही सरकारको काममा जानुभएको होला। अब त्यो मुख्य सचिवले यो चाहिँ 3 बजेसम्म काम गरिराखेको छ भन्दाखेरि अरूले पनि काम गरेका होलान्। अनि यो प्रशासनलाई चाहिँ गाली गर्ने, अपमानित गर्ने अनि उसको मोरल तपाईँको काम गरिराखेको मान्छेले।
होइन, सङ्घीयता संविधान कार्यान्वयन गर्ने क्रममा, सङ्घीयता संविधान कार्यान्वयन गर्ने क्रममा जुन सहजता अलिकति सरकारले अनुभूति नगरे हो कि जस्तो बुझाइले चाहिँ यो तपाईँहरूप्रति अलिकति वितृष्णा चाहिँ बढ्या हो।
दुईटा कुरो हेर्नुहोस्। एउटा कुरो सङ्घीयतालाई कार्यान्वयन गर्न हाम्रो पहिलो अभ्यास थियो। यो अभ्यासमा चाहिँ राजनीतिक नेतृत्वले अनुभवहीन भएको कारणले, अनुभव नभएको कारणले यसको व्यवस्थापन सबै ठाउँको राजनीतिक नेतृत्वलाई भने मैले, सबै तहको सरकारलाई भने, यो अभ्यासको अनुभवको कमी भएको कारणले केही समस्याहरू भए। अब अभ्यास अनुभवहरू बटुलिसकेको छ, अब अगाडि बढ्नुपर्छ। दुई, सङ्घीयता आइसकेपछि कर्मचारी प्रशासन एउटा देशैभरि सेवा गर्ने गरी एउटा चाहिँ सङ्घीय के अरे निजामती सेवाको एउटा गर्व गर्ने अवस्था थियो नि। अरू ठाउँका उपसचिवहरू यहाँ शाखा अधिकृतको जागिर खान आए, अरू ठाउँका अधिकृतहरू चाहिँ यहाँ नासुको जागिर खान आएका छन्। निजामती सेवाप्रति गर्व गरेका छन्। तलब धेरै होइन, निजामती सेवाको छुट्टै प्रतिष्ठा छ, यसको भ्यालु छ, यसको चाहिँ इज्जत छ। त्यसले गर्दाखेरि यहाँ यसको सेवाको पैसासँग तुलना होइन, यसको सेवाको चाहिँ जनतासँग मातृत्वसँग पुर्याएको सेवाको छुट्टै अनुभूत गरेका छन् र त्यो दिमागमा सेट गरेर बसेका कर्मचारीहरू अहिलेमा चाहिँ एउटा सीमित भूगोलमा बसेर काम गर्नुपर्ने अवस्था रहेको छ। यसले गर्दाखेरि कर्मचारीले त्यो मानसिक रूपमा रूपान्तरण हुन सकेको छैन, मानसिक रूपमै रूपान्तरण हुन सकेको छैन। त्यो रूपान्तरण गर्नको लागि के गर्नुपर्थ्यो भन्दाखेरि माथिका मान्छेहरूलाई पनि तल पठाउनु पर्ने अवस्था थियो। र अहिले तपाईँको संसदमा बहस गरिराखेका कुराहरू पत्र पत्रिकाबाट आएका छन्। हुन त हामीले सचिवज्यूसँग बसेर छलफल गऱ्यौँ, यो के हो भन्दाखेरि यस्ता हल्लाका पछाडि धेरै नजानुहोस् भन्नुभयो। म दुई तिनवटा कुराहरूमा संसदमा उठिराखेका कुराहरूले हामीलाई चासो बनाएको छ। नम्बर 1, ट्रेड युनियन खारेज गर्ने विषय। ट्रेड युनियन खारेज राजाका पालामा पनि हामीले खारेज गर्न दिनौँ, याद गर्नुहोस् है, यो भन्दैछु म।
होइन, तपाईँहरू संविधानले प्राप्त नै तपाईँलाई यो देशको संविधानप्रति विश्वास छ?
राजाले निजामती कर्मचारी सङ्गठनमाथि प्रतिबन्ध लगायो छ।
संविधानका प्रावधान संविधानले दिएको अर्थात् उल्लेख गरेको प्रावधानहरूसँग विश्वास छ?
त्यसो संविधानमा सुन्नु, डराएको होइन, म यही भन्दैछु।
अनि तपाईँ किन डराउनुहुन्छ कि कोही कसैले बोल्यो, कहीँ बोल्यो कि सांसदहरूलाई जनताको प्रतिनिधिले कानुन निर्माणको बारेमा बोल्न पाउँदैनन्?
ओके, म डराएको होइन।
अनि किन झस्किनु भयो?
कानुन बन्ने भनेको संविधान विपरीत कानुन बनाउन सकिँदैन भन्ने हो र ऐतिहासिक दस्तावेजहरू छन् हामीसँग। ऐतिहासिक दस्तावेजहरू भनेको के भने,
तपाईँलाई यो संविधानप्रति विश्वास छ भने त झस्किनुपर्ने जरुरी भएन नि, होइन?
झस्केकै छैन म निर्धक्कसँग।
तर आपत्ति जनाएर अलिकति ठुलो आवाजमा कराएर हामीलाई अप्ठ्यारो पर्ने,
आपत्ति चाहिँ संविधान विपरीतका अभिव्यक्तिहरू दिन पाउने नपाउने भन्ने हो। म तपाईँलाई भनेको ट्रेड युनियन खारेज गर्ने भनेको यो ऐनको मस्यौदा हामीलाई लुकाएर पठाइयो।
फेरि पनि कानुन निर्माणका मस्यौदा तपाईँहरू कोर्नुहुन्छ,
सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो ह्यान्डराइटिङबाट ट्रेड युनियनको विषयमा कम्तीमा यी कुराहरूमा नघटाइकन अगाडि बढाउनु भनेर ऐनमा लेख्न लाउनु भएको छ। आफ्नो ह्यान्डराइटिङबाट ट्रेड युनियन खारेज हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। सामान्य प्रशासन मन्त्रीज्यूले पनि हामीसँग ट्रेड युनियन खारेजको विषय छैन भन्नुभएको छ, तर पनि संसदमा कुरा उठ्यो।
त्यहाँ चाहिँ संसदमा उठ्यो।
संसदमा कुरा उठ्दाखेरि उहाँहरूले यो ट्रेड युनियन अधिकार प्राप्ति गरेको हिजोको ऐतिहासिक पृष्ठभूमि, ट्रेड युनियनले खेलेको लोकतन्त्र र गणतन्त्र प्राप्ति गर्नको लागि खेलेको भूमिका नबुझ्नु भएको कारणले वा बुझ पचाउनु भएको कारणले उहाँहरूले अभिव्यक्ति दिइराख्नु भइरहेछ। यो गलत हो भन्ने कुरा म यो राख्न चाहन्छु।
उहाँहरू कम्युनिस्ट नेता हो, कम्युनिस्ट भाषामा कम्युनिस्ट सत्ताका लागि बोल्नुभयो।
एउटा कम्युनिस्ट सत्ता भनेको ट्रेड युनियन खारेज हुन्छ, मजदुर आन्दोलन खारेज हुन्छ? लेनिनले दस्तावेज लेख्नु भइरहेछ त, माओ सेतुङले ट्रेड युनियनलाई स्थापित गर्नुभएको छ, कसरी?
तर नेपालका ट्रेड युनियन अलिकति बढी पार्टीले भनेको पनि नमान्ने, सरकारले भनेको पनि नमान्ने भनेर त उहाँहरूको चाहिँ
अनि कहिलेकाहीँ पार्टीले सरकारले भनेको मान्दैनन् होला।
किन
सरकारले भनेको मानिदिएको थियो भने अहिले चाहिँ राजा ज्ञानेन्द्र सत्तासीन हुनुहुन्थ्यो। हामीले सरकारले भनेको मानिनौँ। हामीले सरकारले भनेको किन मानिनौँ? नागरिक हकमाथि प्रतिबन्ध लगाउन पाउनु, त्यो होइन, नागरिक हकलाई प्रतिबन्ध लगाउन पाउनुहुन्न भनेर हामीले चाहिँ राजासँग पनि लडाइँ गऱ्यौँ।
कि सत्ता व्यवस्था बदल्ने सामर्थ्य तपाईँहरूसँग छ?
त्यतिखेरको लडाइँ भनेको त्यो हो। त्यही भएर सरकारले भनेको मान्यौँ। नागरिक हकमा जब प्रतिबन्ध लगाउने काम गरिन्छ, कुण्ठित गराउने काम गरिन्छ, यताउति तलमाथि गराउने काम गरिन्छ, ट्रेड युनियन फ्रन्ट लाइनमा उभिएर आन्दोलन गर्छ।
अब कार्यक्रमको अन्त्यमा भनिदिनुहोस् कि अहिलेको सरकार सांसदहरूसँग तपाईँ
नम्बर 1। नम्बर 2, म यही बहसको कुरा गर्छु। अर्को कुरो, निजामती सेवामा करार भर्ना गर्ने कुराहरू गर्दै गर्नुहुन्छ। संविधानले रोजगारको ग्यारेन्टी गरेको छ र सरकारले रोजगारीको व्यवस्थापन गर्ने कुरामा निजी क्षेत्रलाई पनि नियमन गर्नुपर्छ। आफूले करारमा कर्मचारी भर्ना गर्यो भनेदेखि अनि तल चाहिँ कर्मचारीको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने काममा कुन नैतिक आधारले हाम्रो मन्त्रीहरू जानुहुन्छ? कुन नैतिक आधारले हामी त्यहाँ तल जान्छौँ?
जान सक्दैनौँ। त्यसले गर्दाखेरि निजामती सेवामा करारमा कर्मचारी भर्ना गर्न पाइँदैन भन्ने चाहिँ नेपाल के अरे सम्मानित सर्वोच्च अदालतले करार सेवा निर्देशिका खारेज गरेको छ 59 सालमा। म स्मरण गराउँदैछु। अर्को विषय, तपाईँको उहाँहरूले पेन्सन सुविधाहरू कटौती गर्ने कुराहरू उठाइराख्नु भएको छ, दसैँ खर्च नदिने भन्ने कुराहरू उठाइराख्नु भएको छ।
अवकाश प्राप्त दसैँ खर्च,
म तपाईँलाई स्मरण गराउन चाहन्छु, हरेकचोटि निजामती सेवा ऐनले पुनर्लेखन गर्ने काम गरियो, तर अघिल्लो सेवा सुविधाहरू कटौती गर्न पाइँदैन भनेर लेख्दै आएका छौँ हामीले। 2013ले पाएका सुविधाहरू 2049ले कन्टिन्युटी गर्यो, 2049ले अगाडि बढाएका सेवा सुविधाहरू 2064ले निरन्तर दियो। हरेक राजनीतिक परिवर्तनपछि निजामती सेवा ऐन परिवर्तन भएको छ, तर निजामती कर्मचारीहरूले पाएका खाइपाई आएका मौलिक सुविधाहरू हुन्।
तर
त्यो भनेको के हो भन्नुहुन्छ भने त्यतिखेरको ऐनले कर्मचारीहरूसँग करार गरेको, त्यो सुविधा लिएमा म काम गर्छु भनेको, तर थप सुविधाहरू नलिने भन्ने होइन।
त्यसको
थप सुविधाहरू सरकारले आवश्यकताका हिसाबले दिँदै आउँछ। त्यसो भए त्यो 47 सालमा तलब नियुक्ति भएको कर्मचारी 47 सालको तलब खाँदैन नि।
हस् हस् समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस्, कार्यक्रम सन्दर्भ आजलाई यति नै।
हस्, धन्यवाद।
तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।